Welcome back to my another video guys. आजको भिडियोमा चाहिँ हामी चाहिँ पशुपति जानेछौँ र पशुपतिमा चाहिँ आज शिवरात्रिको दिनमा चाहिँ ठुलो भिड हुनेछ है। र त्यहाँ भिडमा मेलामा कस्तो रमाइलो कार्यक्रम हुन्छ हजुरलाई चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
A few moments later.
Finally साथीहरू हामी चाहिँ पशुपति पुगिसकेको छौँ र आज चाहिँ यति भिड छ है, हेर्नुहोस् है। यस्तो गाडीहरू पनि यस्तो चक्काजाम भएको छ, मान्छेको भिड त अति छ कि। आज शिवरात्रिको दिनमा भएको कारणले पनि होला यस्तो भिड छ है, खतरनाक भिड छ।
शिवरात्रि भएको कारणले होला पशुपतिमा मानिसको भिड अत्याधिक थियो र यो सडकको छेउछाउमा धेरै खानेकुराका पसलहरू पनि अत्याधिक मात्रामा थिए।
साथीहरू हामी चाहिँ पशुपतिको टपमा गइरहेको छौँ है र त्यहाँ चाहिँ ठुलो चाहिँ भिड हुन्छ, धेरै भिड हुन्छ र त्यसको कार्यक्रम हुन्छ र त्यहाँ चाहिँ म हजुरलाई देखाउने छु कस्तो छ मान्छेको आज भिड चाहिँ धेरै ठुलो छ है, देख्न सक्नुहुनेछ। आज पनि राम्रोसँग आउँदैन है। साथीहरू हामी चाहिँ यताबाट चाहिँ माथि जानेछौँ है। यो उकालो चढ्दै चढ्दै चाहिँ हामीले चाहिँ माथि जानुपर्ने हुन्छ। यो माथि चाहिँ जानको लागि चाहिँ लगभग हामीलाई चाहिँ 10-15 मिनट चाहिँ लाग्नेछ है।
A few inches later.
ल मान्छे आउने जाने कार्यक्रम चलिरहेको छ, धुलो पनि लास्टै उडिरहेको छ, यता देख्न सक्नुहुन्छ धुलो चाहिँ अति नै उडिरहेको छ कि।
One eternity later.
Finally हामी चाहिँ जहाँ पशुपतिको मेन लोकेसनमा चाहिँ पुग्यौँ, जहाँ चाहिँ तलभन्दा चाहिँ भिडको मात्रा चाहिँ अत्याधिक रहेको थियो अनि तलको कम्पेरिजनमा चाहिँ यहाँ खानेकुराको पसलहरू पनि धेरै रहेका थिए। त्यसको केही ओर आएपछि हामी चाहिँ यस्तो लोकेसनमा पुग्नेछौँ र यहाँ चाहिँ मानिसको भिड त त्योभन्दा दोब्बर नै थियो र मानिसहरू चाहिँ डान्स गरेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ।
12 seconds later.
Ice cream खाइरा कस्तो लाग्यो? मिठो लाग्यो? तँलाई दामी लाग्यो। भान्जा त प्रेममा आउँदैन तँलाई के भने हातले खान लाग्यो। हेलो, हातले खाने होइन क्या? पोकिया छ।
आजको लागि यति नै, हामी हजुरसँग अर्को भिडियोमा छिट्टै नै भेट्नेछौँ।